ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ साथीहरू।
आज कुलमान घिसिङ हटाइएका छन्, चुपचाप नलाग्नु होला। भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हर्क साम्पाङ हट्न सक्छन्।
आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ पड्खालोमा राख्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ।
कुलमान घिसिङलाई हामीले कर्मचारीको रूपमा कहिले हेर्दै हेरेनौँ। उहाँ एउटा नेसनल लिडरको रूपमा होइन, जसले चाहिँ नि जनतालाई निकास दिन सक्छ, हाम्रो समस्यालाई निकास दिन सक्छ भन्ने रूपमा हेऱ्यौँ।
बालेनज्यू स्टाटस लेखेर बस्नु होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि, अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू।
हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो।
विद्युत बकैताको अरबौं रकम मिना गर्ने जुन सरकारले प्रपञ्च गरेको छ त्यसको विरुद्ध खबरदारी हो। नेपालमा काम गर्ने मान्छेहरूको खुट्टा तान्ने चरित्र, यो प्रवृत्ति परिवर्तन गर्नुपर्छ।
कुलमानजीले नै हटाउनु भएको हो, किनकि हिजो उहाँ नहुन्जेलसम्म त हामीले लोड सेडिङ खपेको यो हामी जीवितै छौँ नि त।
त खाउँ म खाउँ भनेर यिनीहरूले यो सबै लुटतन्त्र गरेको प्रधानमन्त्रीलाई हामी मान्दैनौँ।
नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
चैत 15मा सबैजनालाई तीन कुनेमा गएर एकपत्ता जनाइदिनका लागि हामी आग्रह गर्छौँ र अहिले गणतन्त्रवादीहरूले जुन आन्दोलन गर्दैछन् त्यो आन्दोलन तपाईमाथि गोली चलाउने आदेशका लागि गर्न आएको आन्दोलन भएको हुनाले त्यो आन्दोलनमा समर्थन नजनाइदिनका लागि पनि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ।
यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्ने छौँ।